केटी आए गुलेली खेलाए म ट्याङ्राको सत्यानाश आयो।
ओ बुढी आमा, के भयो?
केटाकेटी आए गुलेली खेलाए म ट्याङ्राको सत्यानाश बाबु।
त्यसो भनेको चाहिँ के भनेको त्यो चाहिँ?
बाबु।
अलिक राम्रो बताएर भन्नु नि, के भनेको त्यो चाहिँ?
ए उठ न त बाबु, म बुढी मान्छे हिँडिरहेको छु, तिमी चाहिँ के हो तरुनी भएर बसेर सोध्ने?
अनि के भनेको त्यस्तो चाहिँ?
सुन, केटाकेटी आए गुलेली खेलाए म ट्याङ्राको सत्यानाश बाबु।
त्यो चाहिँ के भनेको?
के भनेको? सुन, हामीले 5 वर्षको लागि मन्त्री बनाएको, तर 20 दिन हुँदै कुर्सीबाट हटाइदिए बाबु।
हजुर।
अब के गर्ने, जनतालाई त झुकाउने मात्रै रहेछ। अनि के गर्नु त, केटाकेटी आए गुलेली खेलाए म ट्याङ्राको सत्यानाश।
ए त्यसो भनेको त्यो चाहिँ?
हामी बुढाबुढीलाई गाह्रो छ बाबु, बुझ्नै गाह्रो छ। आइया, म जान्छु।
हस् हस् हुन्छ।
आइया, हाम्रो यहाँ फाइली छ कि छैन हो? ओहो फाइली आऊ।
म यहाँ छु नि।
ए ल ल, बस बस बाबु, एक दुईवटा यसो गफ गर्नुपर्ने छ।
ल ल, के गफ गर्ने आमैसँग?
आया, सन्चै छौ बाबु?
सन्चै छु।
आया, बुढेसकालको ढाड पनि दुख्छ। आया, अब के गर्नु?
अनि कता हिँड्नु भएको त?
तिमीलाई नै भेट्नु भनेर आएको बाबु।
किन, के को लागि?
हामी त बुढेसकाल लागिगयो है। अब एउटा कुरा सोधौँ भनेको,
के चाहिँ, के कुरा हो आमै?
यो देशको स्थिति हेरेर साह्रै दुःख लाग्छ बाबु। हुन त हामी जस्तो नपरेको बुढी मान्छेहरूलाई के को चासो है। यत्रो 60 वर्ष त कटाइसक्यौँ, अहिलेसम्म हेरेको कुनै गतिला छैनन् बाबु। अब धेरै पर पनि नजाउँ है। यो घर चलाउनलाई एउटा कुरा यसो हेर्दा त तपाईँ पनि बिहा गरेको जस्तै छ बाबु। घर चलाउनलाई घरमा सबैभन्दा दह्रो मुल्की को हुनुपर्छ बाबु?
खोइ मलाई त थाहा छैन, म त सिधा मान्छे, मलाई त त्यस्तो केही थाहा छैन नि।
हो र, थाहा छैन बाबु?
थाहा छैन नि।
तिमी जस्तै लाटी, म जस्तै लाटी, त्यही भएर हामीले दुःख पाएको। मैले अलिअलि बुझेको छु। कहिलेकाहीँ त मेरा पनातीहरूले यसो मुभीमा देखाउँछन् है।
हजुर।
अनि घर चलाउनलाई त सबैभन्दा ठुलो भूमिका त बाउ र आमाले निभाउनु पर्छ नि होइन?
होला।
अनि हेर्दा त मङ्गलसूत्र हालेका छौ, बिहा गरेका औँली नि।
बिहा त गरेको छु नि अनि।
हो, घर व्यवहार चलाउनलाई आमा र बाउको सबैभन्दा ठुलो भूमिका हुन्छ बाबु। बाउ चाहिँले हप्ता हप्तामा वर्ष वर्षमा आमा फेर्दै बस्यो भने त्यो घर कहिले सफल हुँदैन बाबु है।
ए अँ अँ
अनि आमाले पनि श्रीमान छोड्दै घर फेर्दै हिँड्यो भने त्यो घर कहिले राम्रो हुँदैन है। तिमीलाई मैले के भन्दैछु भने कुरा बुझ्यौ कि बुझेको छैनौ? अब हामी त धेरै बाबु, देश चलाउनुलाई धेरै गाह्रो छ। तपाईँ हामी त अब एउटा लालाबाला हुर्काउने, बुढाले ल्याइदिएको कमाएर पकाउने खुवाउने त्यो मात्रै छ। तर यहाँ मैले त धेरै भोगिसकेँ बाबु। खोइ के के बात भन्छ, खोइ के के बात भन्छ, धेरै भोगेर आएँ बाबु। अहिले यो देशमा तपाईँलाई थाहा छ कि छैन, बाउ चाहिँ गतिलो भइदिएनन् क्या है। अनि यसरी यसरी घुमाउनु पर्छ के होइन, बाउ गतिलो भइदिएनन् है। किन हाँसे के मरी, बाउ गतिलो भइदिएनन्। देश चलाउनका लागि बाउ गतिलो नभइदिएपछि तिमी हामी जस्तोले दुःख पायौँ।
हो नि।
अनि अब म बुढी मान्छेलाई तँलाई के थाहा भनेर सोचिनु होला होइन?
उम्, अँ अँ
अहिले त सञ्जालभरि गाली मात्रै गर्छन् बाबाई, होइनन्?
उम्, अँ
अब हुन त तिनीहरूले बुझेका छैनन्, एउटाले घुमाइदिन्छन्, यता घुमाउँछन्, त्यतै सही भन्छन्, त्यतै कुद्छन्, उता घुमाउँछन्, त्यतै सही भन्छन्, घुमाउँछन्।
अँ
लास्टमा बाबु एउटा कथा थाहा छन्, माछा माछा भ्यागुता, होइन?
उम्, उम्,
हामी जनता चाहिँ भ्यागुता मात्रै पक्रेर बसिरहेछन् बाबु।
उम्,
अब गृहमन्त्रीले पनि हिजो राजीनामा दियो रे, होइन?
उम्, उम्। खोइ होला नि, मलाई त के थाहा।
होइन, दुःख लाग्छ बाबु।
अँ।
होइन, जनताको काम गर्नु गएको कि उनीहरूको त के भन्छ कुर्सी कि पद भन्छन् बाबु?
खोइ मलाई त थाहा छैन त्यो कुरा पनि।
त्यो फेर्न मात्रै गएका हुन् कि जनताकै काम गर्न गएका हुन्?
खोइ।
हामीले अब एकजना साँच्चै नै एउटा बाउले घर परिवार सम्हाल्ने जिम्मा ठेक्का लिने एकजना राम्रो असल बाउ चाहिँ खोज्नुपर्छ हो बाबु।
उम्,
म त बुढी मान्छे, आज छु कि भोलि छु।
उम्।
ए मरी, मेरो कुरा सुन्दैछ कि होइन?
हजुर, अँ अँ।
सुन्यो कि होइन? यो मोरी लाटी घर चलाउनुको लागि चाहिँ को चाहिन्छ सबैभन्दा डह्रो खरो भनेर भनिरहेको छु, कुरै बुझ्दैन के यस्ता लाटीहरू। यही भएर पनि
अब घर चलाउनको लागि त बाबु आमा चाहियो नि त, घर चलाउनको लागि।
आमा बाउ हुनुपर्छ, बाउ सबैभन्दा पहिलो कुरो।
अनि बाउले चाहिँ कमाउने, आमाले जमाउने। अब त्यसमा कति के हुन्छ कसो हुन्छ त्यसमा मिलाउने चाहिँ आमा हो नि त मेन कुरो।
होइनन्, बाउले मेन भूमिका खेल्नुपर्छ त्यहाँनिर। पैसा मात्रै ड्याङ कि ड्याङ कमाएर घरमा थुपारिदियो भने बुढी बिग्रिन्छ कि बिग्रिँदैन?
ए त्यो त मलाई थाहा भएन ल।
बाउले कमाउने पनि जमाउने पनि अनि शासन राख्नु पर्यो के।
उम्,
जस्तो यो ढुङ्गा नचला बाबु भनेर मैले अघिदेखि भन्दैछु, त्यसरी नै आफ्नो छोरा छोरी बुढीलाई चाहिँ नानी यो नगर त्यो नगर भनेर बाउले चाहिँ ठिक ठाउँमा हिँड्यो भने अनि मात्रै त्यो घर परिवार राम्रो हुन्छ के बाबु।
अँ अँ अँ।
म पनि बुढी भइसकेँ उही, तिमीहरूभन्दा त म धेरैवटा फोटो फालेको बाबु।
ए अँ अँ। हो नि, हो नि।
होइ, त्यस्तो हो, बाउले सबैभन्दा ठुलो भूमिका।